धन्यवाद कार्यक्रम सञ्चालक श्री रोशन दल्लामी मगरज्यू। र आज यस 27औं अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा यो मातृभाषामा रचना वाचन कार्यक्रमका अध्यक्ष एवं नेपाल मगर लेखक संघ गण्डकी प्रदेश समितिका अध्यक्ष आदरणीय व्यक्तित्व श्री खडक पामीहाले मगरज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर लेखक संघ केन्द्रीय भाषिक उपाध्यक्ष श्री इदादा झाँक्री मगरज्यू र यसै गरी नेपाल आदिवासी जनजाति महासंघ समन्वय परिषद गैराकोटका अध्यक्ष श्री नरबहादुर थापा मगरज्यू, यसै गरी तमु हिउल छोर ढी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य श्री पदन बहादुर गुरुङज्यू, यसै गरी लेखक सङ्घका संस्थापक महासचिव श्री उजिर राणा मगरज्यू लगायत व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ यो आजको यो कार्यक्रममा सहभागी भई आफ्नो मातृभाषाको रचनालाई वाचन गर्न पाउनुहुने सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा महानुभावज्यूहरू र यहाँ यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा म नेपाल मगर संघ नगर समिति गैराकोटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा जोड्दै नमस्कार। र आज हामी यो ऐतिहासिक दिनमा छौँ। आज यो 27औं अन्तर्राष्ट्रिय मातृभाषा दिवस हामीले आज 27औं भन्दै गर्दा 1999मा आजको दिन अथवा 21 फरवरी र आज 9 फागुनको दिन यो अन्तर्राष्ट्रिय रूपमै यो मातृभाषालाई मान्यता प्राप्त गरेको दिन भनेर हामीले यहाँ बुझिरहेका छौँ। र आज नेपालमा मात्रै हामीले धेरै आफ्नो मातृभाषा बोकेका जातिहरूको बसोबास गरिरहेका छौँ, तर पनि हामीले आफ्नो मातृभाषामा आफ्नो रचना प्रस्तुत गर्ने क्षमतामा छैनौँ। त्यसैले गर्दा आज यो गण्डकी प्रदेशले नेपाल मगर संघ, नेपाल मगर लेखक संघ गण्डकी प्रदेशले आज यो गैराकोटमा यो कार्यक्रमलाई आयोजना गरी अब यो हामी सबैको मातृभाषालाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी यसको विकास गर्न सकिन्छ भन्ने उद्देश्यका साथ आज यो कार्यक्रम यो गैराकोट नगरीमा आयोजना गरिएको छ। र हामीले यो मातृभाषा भन्दै गर्दा हामीले यो मातृभाषालाई हामीले आफ्नो आमाको कोखमा जब हामी गर्भमा जन्म लिन्छौँ अथवा हामीले त्यो ठाउँमा बास गर्छौँ, त्यतिखेर नै हामीले यो आफ्नो भाषा सिक्ने भाषालाई नै मातृभाषा भनेर हामीले भन्ने गर्छौँ। बाँकी अरू भाषाहरू हामी पछि जन्मेपछि बिस्तारै क्रमिक रूपमा सिक्दै जान सक्ने भाषाहरू हुन्, तर मातृभाषा भनेको हामी जन्मदाखेरि नै लिएर आएको भाषा हो। तर पनि आज विडम्बना अथवा यो देशको विविध कालखण्डका शासन प्रणालीले गर्दा हाम्रो मातृभाषामा हामीले आज आफ्नो रचना गर्न सकेका छैनौँ, हामीले रचना लेख्न सकेका छैनौँ, हामीले आफ्नो बारेमा बोल्न सकेका छैनौँ। त्यसैले गर्दाखेरि अबदेखि आज 27 वर्ष यो अन्तर्राष्ट्रले चाहिँ मान्यता प्राप्त गर्दै गर्दा, मान्यता दिँदै गर्दा पनि आजसम्म पनि अब उमेर भनेको 27 वर्ष भनेको एकदम एक जवानी अवस्था हो। हामीले प्राकृतिकै रूपमा पनि हामी जन्मेपछि 27 वर्षको उमेरमा हामी जवान अवस्थामा हुन्छौँ। त्यतिखेर हामीले सबै चिज हामीले गर्न सक्ने क्षमता हाम्रो शरीरमा प्राप्त भएको हुन्छ। त्यस्तै किसिमको आज यो 27 वर्षसम्म पनि हामी मातृभाषाबाट हामीले केही गर्न नसक्ने, हामी एउटा अझ पनि बाल्यकाल अवस्थामा झैँ हामी उभिएका छौँ। त्यसैले गर्दा आज चाहिँ यो नेपाल मगर लेखक सङ्घ गण्डकी प्रदेशले यो गैराकोटबाट सुरु गर्नुपर्छ। यो नवलपुर जिल्लाको गैराकोट नगरपालिकाबाट यसलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमलाई यहाँ आज आयोजना गरिएको छ। त्यसैले आज यहाँ गैराकोटमा हामी हुन त अझ धेरै पनि यहाँ हाम्रो मातृभाषा बोल्ने हामी जातिहरू छौँ होला, तर पनि हामीले थाहा पाए अनुसार हामी 16-17 जातिहरूको आफ्नो आफ्नो मातृभाषा छ र आफ्नो आफ्नो मातृभाषामा एकजनाले भए पनि, एउटा मात्रै भए पनि आफ्नो मातृभाषाको यहाँ वाचन गरेर हामीले सुरुवात गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी सबैलाई यो जानकारी गराएर हामीले यो कार्यक्रमलाई आयोजना गरेका छौँ। र आजदेखि अब हाम्रो यो मातृभाषाको बारेमा अब कसरी चाहिँ अगाडि बढाउनुपर्छ, कसरी चाहिँ यसको चाहिँ विकास गर्नुपर्छ भन्ने कुराको लागि अब आजको यो ऐतिहासिक दिनले चाहिँ पक्कै पनि महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मलाई लाग्छ। र आज यहाँ जतिले जे जति चाहिँ रचना ल्याउनु भएको छ उहाँले पक्कै पनि यहाँ वाचन गर्नुहुनेछ। आजका प्रमुख अतिथिज्यूले आफ्नो मातृभाषामा मगरकै एउटा मातृभाषा, एउटा खाम भाषामा भएको भाषाबाट चाहिँ उहाँले यहाँ वाचन गरेर चाहिँ यो कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ। त्यस्तै गरी यहाँ विभिन्न जाति अथवा विभिन्न मगर समुदायबाट पनि यो आफ्नो मातृभाषामा रचना लिनुभएको छ, त्यो वाचन यहाँ गर्नुहुनेछ भन्दै र आजको यो कार्यक्रमले चाहिँ अब हामी मातृभाषाको विकासको लागि अथवा यसको उन्नतिको लागि महत्त्वपूर्ण भूमिका रहनेछ भन्दै मेरो भनाइलाई यहीँ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार, जोर।